हलको बिल्डिङ यही नै हो। हामी तर कार पार्किङ पल्लोपट्टि कार पार्किङ राखेर अनि मात्रै आउँछौँ। यो चाहिँ रोयल हर्बर्ट हस्पिटल हो। यो मेडिकल युनिभर्सिटी। फेरि यो चाहिँ माथिपट्टिको Institute for the medical. Hello साथीहरू, गुड मर्निङ, नमस्ते, छ्याजालो, झोरले, टासिदेले, कुजु चाम्पो, फ्याफुलो, छ्याजालो भन्दै यहाँहरू समक्ष आज चाहिँ म फेरि हाम्रो अस्ट्रेलियाको मदर डेको भिडियो यहाँहरू समक्ष लिएर आउँदैछु र हेर्नुहोला कस्तो लाग्छ। र नेपालीको मदर डे चाहिँ अस्ति नै गइसक्यो र हामी चाहिँ अस्ट्रेलियामा भएकोले गर्दा अस्ट्रेलियाकै मदर डे मनाउँछौँ र एभ्री इयर मेको 10 तारिक अथवा सन्डे सटरडे पारेर चाहिँ हुन्छ यहाँ। र त्यो मनाउनुको लागि चाहिँ हामी गिफ्ट किन्नुको लागि हामी तिन भाइ दाजुभाइ जाँदैछौँ। पछाडि माइला छ होइन, हामी कान्छा र म अगाडि छौँ र हामी जाँदैछौँ र गिफ्ट के हुन्छ त्यहाँ किनेर यहाँहरूलाई देखाउनेछौँ र गिफ्टहरू किनेको बजारमा किनेकोहरू सबै देखाउनेछौँ है त साथीहरू। त्यस पछाडि चाहिँ हामी आमा हस्पिटलमा हुनुहुन्छ र आमालाई चाहिँ उहीँ नै गएर हामी गिफ्टहरू प्रेजेन्ट गर्नेछौँ भन्दै साथीहरूलाई म अब चाहिँ लिएर जाँदैछु। कहाँ भने अब चाहिँ बजार लिएर जाँदैछु गिफ्ट किन्नुको लागि र हेर्दै जानु होला है त साथीहरू। म अब चाहिँ गाडी ड्राइभ गर्दैछु होइन साथीहरू। हामी यहाँ नथुरु बाटो छ साथीहरू। यहाँबाट चाहिँ हामी हाम्रो स्ट्रिटमा चाहिँ हामी नथुरु स्ट्रिटमा छौँ। यहाँ लास्टमै हाम्रो चाहिँ लास्टै जस्तो छ हाम्रो घर यहाँ। र हामी चाहिँ अब कार निकालेर बाटो लाग्दैछौँ साथीहरू, हेर्नुहोला, तपाईँहरूलाई देखाउँदै जानेछौँ। यहाँ अब बाटोको दृश्यहरू हेर्दै जानुहोला। यो चाहिँ हाम्रो स्ट्रिटको बाटो हो। यहाँ चाहिँ बोजू नाति यहाँ जाँदैछ। अनि चाहिँ बसमा जानेवाला छ। उहाँ हस्पिटलमा गएर चाहिँ बसहरू के अरे गाडी पार्किङ गरेर राख्दा पैसा धेरै लाग्छ, त्यसैले गर्दाखेरि बसमा जाँदैछन्। हामी चाहिँ अहिले कारमै जान्छौँ होला, त्यस्तो धेरै बेर बस्नुहुन। यहाँ राउन्डएबाउट यहाँ छ साथीहरू, राउन्डएबाउट हुँदै जानुपर्छ है। त्यो अहिले चाहिँ हामी बजार आइपुगेको छौँ। बजारमा पस्दैछौँ यहाँनिर। अब मोबाइल दोकानतिर पस्नुपर्छ। मोबाइल आमालाई चाहिँ मोबाइल किनिदिने विचार गरेको छौँ।
So we haven't ordered it, so we own it.
र साथीहरू अहिले चाहिँ हामी मोबाइल दोकानभित्र पस्यौँ होइन। मोबाइल दोकानभित्र पस्यौँ। कुन खालको चाहिँ लगिदिउँ, ओप्पो लगिदिउँ कि अरू अलिक कम्ती दामको लैजाउँ। कति कति 300 400को रहेछ, यो 300को रहेछ। के हो यो? के मोबाइल हो यो? टिसिएल भन्ने कस्तो 100 200को रहेछ, 150 टिसिएलको रहेछ। ओप्पो यतातिर रहेछ। Oppo
You want to buy one of these? 269?
Yeah.
Yeah, sure.
269, 269। साथीहरू अहिले चाहिँ हाम्रो 269को लानु आँट्दैछौँ। 270को, 270 डलरको हेर्दैछ साथीहरू।
नोकियाको के गर्नु के आयो?
Yeah. Just over here, sorry.
Cover.
So just like a 20 watt power brick like that?
No, no need that one.
No worries.
Yeah, only cover, mobile cover. Mobile cover.
Oh, cover. I'm so sorry.
Yeah.
Just under here. 17, A17. So you can get that one, which is like a cover that goes over the front, like a leather case, or this one, which is just a clear case.
Yeah.
Oh, do you want a screen protector? A glass screen protector?
Yeah, yes.
All right.
Huh?
All
Oh.
right, 324 altogether.
324.
Yep.
Okay, no.
Let's do it.
Huh? Card order.
Yeah. Hello, double hug. Got it. All right, are we paying on card?
Yes, card.
We can pay right here. Do you want me to send the receipt to your mobile number?
0469752415. And we divide by 3.
You want to pay on 3 different cards? We'll just go up to the counter.
Okay.
Oh, hi, Liz. Oh, we got a bunch of stuff in our parking.
Oh, thank you.
I just
Okay.
It might be that you know, I can't get into.
Okay.
Yep, give me 2 seconds, sorry.
साथीहरू, हामी चाहिँ तिनजनाले बाँडेर this तिन ल अहिले त लाउनु परेन होइन, सिधै जाँदा।
So
Thank you very much, Patrick. Much appreciated. Okay, bye-bye.
Thank you so much. ल साथीहरू, हामीले अहिले चाहिँ मोबाइल पनि किन्यौँ होइन, एउटा सामसुङको किन्यौँ, ओप्पोको किन्ने भन्दै थियो तर सामसुङको हेऱ्यौँ हामीले। अब हामी सिम दिनु जान्छौँ साथीहरू, अब सिम दिनु जाँदैछौँ, त्यस पछाडि चाहिँ प्याक गरेर हामी लिएर जानेछौँ।
Thank you. Have a good day.
Thank you, same to you. Okay, thank you. माथिबाट जाउँ न यताबाट। साथीहरू, अहिले चाहिँ हामी वुलवर्थतिर जाँदैछौँ। वुलवर्थमा गएर चाहिँ किन्ने विचार गऱ्यौँ। सिम चाहिँ वुलवर्थमा पाउँछ साथीहरू। यो चाहिँ हाम्रो रोशनी बजारको चाहिँ सपिङ सेन्टर हो साथीहरू, रोशनीको सपिङ सेन्टर हो यो। यहाँ चाहिँ सबै थोक पाइन्छ साथीहरू। यो एउटा सपिङ सेन्टरमा पसेपछि यो सपिङ सेन्टरमा पसेपछि चाहिँ अरूतिर जानु पर्दैन साथीहरू, सबै खाने पिनेदेखि लिएर लाउने लत्ता कपडा भाँडाकुँडा सबै के के पाउनु पर्ने चाहिने सामान जति सबै पाइन्छ। त्यहाँ माथि नभएर यहाँ ब्याङ्क पनि छ होइन, अनि चस्मा दोकानहरू यहाँ सबै थोक छ। बिल कति भयो हेरौँ, छैन होला। अँ काट्नु काटै छैन, के अरे मेरो यो आएन छैन रहेछ नि त, त्यो फुल कार्ड छैन रहेछ नि त, फ्लाइ बाई कार्ड सुँगाएको त होइन।
ल साथीहरू, अहिले चाहिँ हामीले किनिसक्यौँ, सपिङ गरिसक्यौँ। अब अहिले चाहिँ हाम्रो सपिङ चाहिँ के रह्यो भने अब फुल किन्नु रहेको छ साथीहरू। फुल किनेर चाहिँ हामी यो मोबाइलहरू प्याक गर्नु पर्दैन, त्यो खस्रेको लानु, मोबाइलहरू प्याक नगर्नु, त्यस्तो खस्रेको लानु। र साथीहरू, मदर डेको सपिङ पनि गरिसक्यो। अब चाहिँ हामी एउटा गुच्छा, फुलको गुच्छा किन्नु छ। फुलको गुच्छा किनिसकेपछि हामी कहीँ बस्दा गर्ने, यहीँ बस्दा गर्ने त म फुलको गुच्छा लिएर आउँछु। साथीहरू, म फुलको गुच्छा किनेर आउँछु। फुलको गुच्छा कहाँ छ? फुलको गुच्छा कति पनि दाम छैन हौ साथीहरू। आम्मामा, 20 रुपियाँभन्दा मुनिको त छँदै छैन त, त्यो साह्रो महँगो महँगो हौ।
ए त्यो बिग्रेको छ, बनाउनु पर्ने।
फुलको गुच्छा त कति
बनाउनु भ्याएन अलिकति त्यो अझै
धेरै धेरै दाम हो। $20।
बजारमा। अँ, त्यतै जाने।
$20को यस्तो रहेछ।
तिनजना।
यो पनि $20को, यो चाहिँ फुल छ होइन?
यही फुल फुल लाने।
सब जाउँ।
अँ, किनिसक्यो। ल।
ल साथीहरू, फुलको गुच्छा हेर्नु होला यहाँ $20, यो कम्ती हो, $20को यस्तो छ फुलको गुच्छा। के भन्नु साथीहरू। धेरै। साथीहरू, अहिले चाहिँ हामी जाँदैछौँ, गाडी निकालेर जाँदैछौँ। मार्केटको यो कार पार्किङमा भिड छ है, त्यही भएर चाहिँ बिस्तारै बिस्तारै निकाल्छ। महिलाहरूलाई पनि हामी चाहिँ आमालाई गिफ्टहरू दिनु, मदर डेको गिफ्ट दिनुको लागि जाँदैछौँ साथीहरू। तिन भाइ। अब हामी चारजना छोराछोरी हौँ जम्मा, चारजनाको। अब बहिनी चाहिँ यहाँ छैन, लन्च स्ट्यान्ड छ।
अस्ति मनायो नेपालीमै।
बहिनीले चाहिँ अस्ति नेपालीकै मनाएर गइसक्यो त, अस्ति आएको थियो होइन, त्यतिखेर नै मनाएर आमालाई दिइसकेर गएछ। हामी चाहिँ अस्ट्रेलियन भएर अस्ट्रेलियाकै रुलमा गर्दैछौँ र अहिले आमा बिरामी भएर राखेको आज सबै 7 दिन भयो, 7 दिन भयो र आमालाई छुट्टी दिएको छैन। हामीले सोचेको थियो आज हिजो छुट्टी दियो भने घरमै मनाउँछौँ भनेर सोचेको थियो, तर भएन, छुट्टी भएन। त्यसैले गर्दाखेरि आज हामी दाजुभाइ तिनजना चाहिँ आमालाई मदर डे मनाउनु, मदरको मुख हेर्नुको लागि जाँदैछौँ। गिफ्टहरू सबै किनिसकेको छौँ। अनि बुहारी खालेहरू चाहिँ कान्छी बुहारी उतै छ, अब माइली बुहारी आएको छैन होइन, जेठी बुहारी जाँदैछ, बसमा जाँदैछ। बुहारीको उहीँ भेला हुन्छ। हामी चाहिँ आमालाई यसो घरमा जस्तो त हुँदैन, तर पनि हस्पिटलमा यसो मनाउने भनेर चाहिँ हिँडेको छौँ साथीहरू। तपाईँहरूले चाहिँ अस्ति नै माता औँसी अस्ति नै मनाइसक्नु भयो होला। हामीले चाहिँ भर्खर हाम्रो चाहिँ अस्ट्रेलियाको चाहिँ भर्खर हुँदैछ साथीहरू। जहिले हामी चाहिँ अस्ट्रेलियाकै टाइम, अस्ट्रेलियाकै मदर डे मनाउँछौँ, त्यही भएर अस्ति मनाइएन, माता औँसीमा मनाइएन। मेरो भ्लग निकै लामो हुन्छ होला साथीहरू, तर यो किनभने माता औँसी आमा भनेको चाहिँ एउटा जननी माता हुनुहुन्छ होइन। माता आमा भनेको संसारको सबैभन्दा ठुलो हो, भगवान् नै मान्नुपर्छ आमालाई होइन। हामीलाई संसार देखाउनु भयो आमाले, त्यसैले गर्दा चाहिँ आज चाहिँ हामी आमाको मुख हेर्नु जाँदैछौँ साथीहरू। र तपाईँहरू पनि आफ्नो आमा छ भने जसरी अरूले जसरी मनाउँदैछ, हामीले जसरी मनाउँदैछौँ, त्यसरी नै यहाँहरूले पनि आफ्नो आमाको मुख हेर्नु होला। आमालाई आज जसरी भए पनि आमाको चरण परेर सेवा गर्नुहोला र आमालाई खुसी दिनुहोला भन्न चाहन्छु सबै साथीहरूलाई। भन्दै हामी अहिले ब्रिजमा आइपुगेको छौँ। टास्मान ब्रिज हो यो चाहिँ। अब हामी सिटी, हाम्रो आमा चाहिँ यहाँको हस्पिटल रोयल हबर्ट हस्पिटलमा छ है। यहाँको सबैभन्दा ठुलो, टास्मानियाको सबैभन्दा ठुलो हस्पिटलमा राखिएको छ आमालाई। आमाको चाहिँ ब्रेन स्ट्रोकको सङ्ख्या देखाएर चाहिँ राखेको छ। अस्ति मिनी स्ट्रोक भएको थियो होइन, त्यसले गर्दाखेरि आमालाई तुरुन्तै हस्पिटल ल्याइयो। ल्याएर चाहिँ झन्डै राम्रो भयो होइन। अहिले त्यो मिनी स्ट्रोक भएको ठाउँको ब्लडहरू चाहिँ पास भइसकेको छ। हिजो अस्तिको सिटी स्क्यानले चाहिँ फेरि 6 दिन 5 दिनको दिन सिटी स्क्यान गर्दाखेरि चाहिँ नर्मलमा आइसकेको छ भनेर भन्नुभएको छ डक्टरहरूले। त्यसैले गर्दाखेरि छुट्टी चाहिँ दिएको छैन। मैले सोचेको थिएँ हिजो छुट्टी पाएँ भने चाहिँ घरमा ल्याएर माता औँसी मदर डे मनाउँछु भन्ने सोचेको थियो, तर छुट्टी भएन। साथीहरू हेर्दै जानु होला, यहाँको सिनहरू पनि हेर्दै जानु होला। हाम्रो टास्मान ब्रिजको सिनहरू माथि माथि हेर्नु होला। माथि माउन्ट वालिङटन पनि आज चाहिँ एकदमै रमाइलो दिन छ, रमाइलो दिन छ, रमाइलो दिन छ। साथीहरू हेर्दै जानु होला। मेरो भ्लग कस्तो हुन्छ, यहाँहरूलाई मन पऱ्यो भने चाहिँ सेयर कमेन्ट चाहिँ गरिदिनु होला भन्दै हामी जाँदैछौँ। अहिले एकछिनको लागि हामी स्टप गर्दैछौँ साथीहरू, फेरि उहाँ पुगेर चाहिँ हामी देखाउनेछु है त। अहिले चाहिँ हामी हबर्ट सिटी आइपुगेको छ साथीहरू। अहिले चाहिँ ट्राफिकमा हामी बस्नु पऱ्यो, यहाँ रातो बल्यो होइन। अनि यो मासतिरको चाहिँ यतापट्टि देखाएको थिएँ, यहाँ माथि मासतिर यो चाहिँ यहाँको मेडिकल कलेज सिटी हो, के अरे युनिभर्सिटी हो, मेडिकल युनिभर्सिटी। अनि त्यहाँदेखि माथिको चाहिँ यहाँ टास्टेप भन्छ त्यसलाई, यो टेक्निकल एजुकेसन के भन्छ, टेक्निकल एजुकेसन के भन्छ त्यसको खासै जानिनँ होइन फुल फर्म चाहिँ। अनि यहाँनिर फाउन्टेन छ, यो मुनिबाट हिँड्नु सकिन्छ, यो फाउन्टेन हिँड्नु सकिन्छ। आज पानी छैन, त्यहाँ पानी लगाएको हुन्छ, त्यहाँ पानी माथिसम्म आएको हुन्छ, तर आज छैन। अनि यतापट्टि चाहिँ एबिसी न्युज छ साथीहरू।
मिडिया।
यहाँनिर यसलाई यो राउन्ड बोटलाई नै एबिसी राउन्ड बोट भनेर भनिन्छ। यो चाहिँ एबिसी न्युजको च्यानल यहाँनिर छ, भन्छ त्यहाँ। ल हामी यता जाँदैछौँ। अब हाम्रो रोयल हबर्ट देखिँदैछ है साथीहरू, यहाँ रोयल हबर्ट हो। यो रोयल हबर्ट हस्पिटल यही हो साथीहरू, यो पल्लो यही हो। तर कार पार्किङ पल्लोपट्टि कार पार्किङ राखेर अनि मात्रै आउँछु। यो चाहिँ रोयल हबर्ट हस्पिटल हो। यो मेडिकल युनिभर्सिटी साथीहरू। यो चाहिँ माथिपट्टिको Institute for the Medical Research भनेको छ यहाँ। माथिल्लोपट्टि चाहिँ लुवाको एउटा गाडी पार्किङ बिल्डिङ छ, त्यहाँ पार्क गर्नुपर्छ हामीले। गएर पर राइट जानुपर्छ फेरि। यो बिल्डिङ यही हो साथीहरू, हस्पिटलको बिल्डिङ। यहाँनिर तल रोयल हबर्ट भनेर लेखिएको छ साथीहरू, हेर्नु होला यहाँ रोयल हबर्ट हस्पिटल भनेर लेखिएको छ।
अब यो भावना कसरी तिमीलाई सुनाऊ होला,
200 वर्ष। 200 वर्ष पुगेको।
डिसेबल भयो चाहिँ।
उयो नि 200 वर्ष पुगेको।
मैले यहाँ चाहिँ थाहा छैन, यो चाहिँ हस्पिटल चाहिँ हस्पिटलै हो यो।
200 वर्ष।
यसको 200 वर्ष पुगेको छ। ए, यो हस्पिटल चाहिँ 200 वर्ष पुगेको छ साथीहरू। त्यो यहाँ लेखेको छ 200 लेखेको छ, म चाहिँ त्यो थाहा छैन मलाई, तर भाइहरूलाई थाहा रहेछ 200 वर्ष पुगेको लेखेको छ।
200।
प्राइभेट हो।
यो चाहिँ प्राइभेट हस्पिटल हो। अनि गभर्मेन्ट हस्पिटलसँगै जोडिएर छ यो चाहिँ प्राइभेट छ साथीहरू। अनि यता पनि छ, यो बिल्डिङमा पनि रोयल हबर्ट लेखेको छ, त्यहाँ पनि छ बोलिरहेको छ। ल हाम्रो कार पार्किङ गर्ने चाहिँ यता हो साथीहरू, माथि जानुपर्छ। यो बिल्डिङ 10 तले बिल्डिङ छ, त्यो पनि हस्पिटलै छ त्यहाँ पनि, वेलिङटन हस्पिटल भन्छ त्यहाँ। यहाँ माथितिर चाहिँ बस स्टप पनि बसको जङ्सन छ त्यहाँ माथि, बस जङ्सन सबैतिरको बसहरू आउने। एकछिन स्टप गर्ने, अझ त्यो उसमा पसेको छ फेरि कार पार्क लगाउनु पसेको छ। कार टिकट तान्नुपर्छ।
पहिलो पटक तिमीलाई देख्दा मनले मनैमा मन पराए,
पार्किङ पनि कति केही हेर्नु पर्दैन। यहाँ हामी चाहिँ यहाँ थिच्नुपर्छ। यहाँ थिचेपछि टिकट आउँछ, त्यो टिकट लिएर गयो अनि त्यो टिकट आफूसँग हुन्छ होइन साथीहरू। त्यहाँदेखि चाहिँ भरे अब कति बेर बस्ने हो, 1 घन्टादेखि उता चाहिँ पैसा लाग्छ, 2 घन्टा 5 रुपियाँ लाग्छ। त्यहाँदेखि चाहिँ घन्टाको हिसाबमा पैसा बढ्दै जान्छ साथीहरू। 1 घन्टा चाहिँ फ्री हुन्छ, त्यहाँदेखि उता लागेपछि चाहिँ पैसा बढ्दै जान्छ। त्यही बिल्डिङमा कार कति हुन्छ अब साथीहरू, पार्किङ पाउनै गाह्रो छ। हामी कति नम्बरमा जाउँ पहिला, डिसेबल छ भने 3 नम्बरमा गएर यहाँ फुल भनेको छ 2 नम्बरमा,
ए हो, यही हो।
3 नम्बर हो, 3 नम्बरमा
त्यो जाने बाटो कता हो?
अझ माथि पुलबाट पर झऱ्यो।
झर्नु पर्यो 2 नम्बर।
पर
त्यो सिधै पुग्छ।
के अरे यसमा चाहिँ होइन,
ल।
फुलमा के गर्ने,
त्यो
लेभल 2 हो।
हृदयका पाना भरि तिम्रै तस्बिर लुकेको जस्तो लाग्छ।
लेभल 2 रहेछ। लेभल 2मा पनि विषयवस्तु छैन होला। लेभल भनेको लेभल 3 आउनु।
यदि तिमीलाई पाउन पाए भने यो धरती नै स्वर्ग बन्छ जस्तो लाग्छ। अब यो भावना कसरी तिमीलाई सुनाऊ होला।
यहाँ छैन रहेछ साथीहरू, पार्किङ पाउँदैन हेर्नु, एकदम प्याक हुन्छ यहाँ।
यदि तिमीलाई पाइन भने सायद म पागल नै बन्छु होला।
लेभल 3मा चाहिँ
फुलै फुलको फुलै फुलको बगैँचामा म आफैलाई हराए।
मदर डे मनाउने
पहिलो पटक तिमीलाई देख्दा मनले मनैमा मन पराए।
हुन्छ पार्किङ होइन। उता छ, यहीँ राखौँ, यहीँ राखौँ होला नि।
फुलै फुलको।
ल साथीहरू, अहिले चाहिँ हामी झन्डै यहाँ विश्वको पार्क रहेछ यो। त्यसो भए।
फुलै फुलको बगैँचामा म आफैलाई हराए। पहिलो पटक तिमीलाई देख्दा मनले मनैमा मन पराए। बादलले ढाकिए जस्तो यो मनभित्र,
हस् त साथीहरू, अहिले चाहिँ हामी गाडी पार्क गरेको सम्बन्ध यहाँहरूलाई देखाउने प्रयास गऱ्यौँ र यहाँदेखि उता चाहिँ फेरि अर्को भिडियो बनाउने विचार गऱ्यौँ, किनभने साह्रै लामो भएकोले गर्दाखेरि हेर्नुलाई पनि एकदमै अल्छी हुन्छ।
घाम झुल्किए झैँ उज्यालो लाग्छ। कहीँ कतै तिमीलाई देख्न पाए भने यो मनभित्र उमङ्गको लहर छाउँछ।
त्यसैले गर्दाखेरि हामीले यहाँसम्म राखेको छौँ र यहाँदेखि चाहिँ अर्को पार्ट बनाउनेछु आमासम्म पुगेको भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छौँ साथीहरू। अहिलेलाई हवस् त साथीहरू, bye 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 भन्दै मेरो भिडियो इन्ड गरेँ है त साथीहरू।
फुलै फुलको, फुलै फुलको बगैँचामा म आफैलाई हराए। पहिलो पटक तिमीलाई देख्दा मनले मनैमा मन पराए। बादलले ढाकिए जस्तो यो मनभित्र, घाम झुल।